What's up guys, welcome to my another video. आज चाहिँ म हेर्न गइरहेको छु hospital and clinical pharmacy, third year pharmacy. Okay guys, आज हामी हेर्ने जा रहे हैं, अलि हिन्दी भयो है त, सरी है त। आज हामी हेर्न गइरहेछौँ हस्पिटल एन्ड क्लिनिकल फार्मेसी, जसमध्ये हामी आज हेर्छौँ हस्पिटल फार्मेसी। ओके, अब हामी हेर्छौँ हस्पिटल फार्मेसी र त्यहीमा कति कति युनिट र कस्तो कस्तो युनिट र कतिसम्म पढ्नुपर्छ र इक्जाममा कति लेखेर आउनुपर्छ भन्ने कुरा आज पढ्न गइरहेछौँ हामीहरू है त। ध्यान दिएर भिडियो हेर्नुहोला र please like, share and subscribe गरिदिनु होला। फेरि यस्तो व्यक्तिलाई सेयर गर्नु लागि जो पास हुन चाहन्छ, पास हुन चाहने मान्छेलाई यो भिडियो सेयर गर्नु होला। तपाईँलाई म यति त भन्दैन, कमसेकम 4वटा लङ क्वेसन दिन्छु, 6-7वटा सर्ट क्वेसन दिन्छु र भेरी सर्टको त्यही दिन्छु होला 6-7वटा। त्यति पढेर जानुभयो भने हस्पिटल स्योर पास। ओके, हस्पिटलमा स्योर पास विषय लाग्दैन। योभन्दा अगाडि चाहिँ अलिकति थोरै झुक्काएर क्वेसन आएर रहेछ 2082मा चाहिँ हाम्रो के आएको थियो भन्दाखेरि एउटा टिबीको उमा आएको थियो क्या, टिबीको गाइडलाइन आएको थियो डब्लुएचओको अनुसार। अब यो चाहिँ अलिकति थर्ड इयरमा आएपछि गाह्रो पनि हुन्छ, किनभने सिलेबसमा छैन, प्र्याक्टिकलमा छ। प्र्याक्टिकलको अब दिला भन्ने कुरो सोचेकै थिएनन् स्टुडेन्टहरूले, त्यही भएर कतिपयलाई विषय लाग्यो, तर पनि ठिकै छ हस्पिटल। अब यो चाहिँ खोइ हुनेवाला छ कि नै थाहा भएन, हामी त्यो इन्क्लुड चाहिँ म तपाईँलाई एक्स्ट्रामा गरिदिन्छु, किनभनेपछि त्यो चाहिँ यो वर्षभन्दा अगाडिको वर्ष मात्र आएको थियो, यो वर्ष आउनेवाला छैन जस्तो लाग्छ मलाई। किनभने चाहिँ गाइडलाइन धेरै जसो सोध्दैन, सेकेन्ड इयरमा चाहिँ सोध्छ, फार्माकोथेराप्युटिक्समा सोधेको थियो, अनि कोलोजीमा पनि सोध्न सक्थ्यो, किनभने दुइटैमा थियो टिबी भनेर। अहिले चाहिँ छैन। अब हामी अगाडि बढौँ, हस्पिटल एन्ड क्लिनिकल फार्मेसी हाम्रो फर्स्ट युनिट छ हस्पिटल फार्मेसी। ल
ल फाइनली गाइज, आज चाहिँ हामी डिस्कस सुरुमा फर्स्ट अफ अल डिस्कस गर्न गइरहेछौँ हामीहरू चाहिँ हाम्रो सिलेबस अनुसार है त। फर्स्ट अफ अल सिलेबस राम्रो तरिकाले बुझ्नु होला र त्यसको मतलब बुझ्यो भने चाहिँ तपाईँले त्यसको भित्रको एक्सप्लेन चाहिँ गरिहाल्नुहुन्छ है त। फर्स्ट अफ अल हाम्रो रहेको छ define hospital, its classification based on the various criteria, health care delivery system in Nepal है त। फर्स्टमा रहेको छ ए नम्बरको है, ए नम्बरको हेर्नु होला। फर्स्टमा रहेको छ ए नम्बरको डिफाइन हस्पिटल। हस्पिटल भनेको के हो? एउटा हस्पिटल भनेको तपाईँले के बुझ्नुहुन्छ? पेसेन्टहरू आउँछन्, ट्रिट गर्छन्, डायग्नोस्टिक गर्छन्, अनि हेल्थ सम्बन्धी सबै कामहरू कहाँ हुन्छ? हस्पिटलमा हुन्छ। भनेपछि के भन्ने, hospital is a health care institute that provide diagnostic treatment and nursing care and their medicine in the patient, to their patient, to the patient भने पनि भइगयो, to the sick and injured people भने पनि भइगयो, इन्जर्ड पेसेन्ट भने पनि इन्जर्ड पिपुल भने पनि भइगयो। Hospital its classification based on the various criteria. अब चाहिँ हाम्रो classification based on various criteria भनेपछि कुन कुन क्राइटेरियामा पर्छ? तपाईँलाई फर्स्ट अफ अल चाहिँ म जानकारी दिन गइरहेको छु भेरियस क्राइटेरिया भनेपछि हामीले के के लेख्नु पर्दो रहेछ भनेर है त। भेरियस क्राइटेरिया भनेपछि चाहिँ हाम्रो ल अब हाम्रो छ फर्स्ट अफ अलमा चाहिँ based on a hospital, hospital कतिमा बेस्ड छ अरे, भेरियस क्राइटेरिया भनेर दिएछ है त। फर्स्ट अफ अलमा चाहिँ हाम्रो यो छ भेरियस क्राइटेरिया भनेर दिएछ है त। सेट एकछिन थोरै मिलाउनु पऱ्यो कि यताउति। ल अब हामीले चाहिँ भेरियस क्राइटेरियामा के के लेख्छौँ भन्दाखेरि बेस्ड अन भन्दा जेन्युन भन्दा चाहिँ बेस्ड अन भेरियस क्राइटेरियामा बेस्ड अन के हुन्छ हाम्रो, बेस्ड अन बेड साइज भयो पहिलो नम्बरको। दोस्रो based on system of medicine, SOSTM, system of medicine.
Based on ownership, OWNERSHIP, ownership. Okay, based on ownership. अब हाम्रो चौथो नम्बरमा आयो based on level of hospital. अब पाँचौँ नम्बरमा आयो बेस्ड अन लेभल पनि भयो, ओनरसिप पनि भयो, सिस्टम अफ मेडिसिन। ल, अर्को रहेको छ हाम्रो based on length of stay. ल, यतिमा क्लासिफाई गरेको छ हस्पिटललाई क्राइटेरिया भनेर। यसको भित्र लेख्नु होला। ल, अब अर्को कोर्सतिर हेरौँ, अर्को के रहेछ। अर्को define hospital pharmacy, explain the following अरे। हस्पिटल फार्मेसी भनेको के र एक्सप्लेन अर्गनाइजेसनल स्टडी भनेपछि के के पर्छ, organisation structure of hospital pharmacy. सुरुमा त ओनर ऊ परेको के अरे त्यो हस्पिटल फार्मेसीमा सुरुमा त हस्पिटल ओनर परेको एउटा, त्यसपछि हाम्रो चिफ फार्मासिस्ट भएको फार्मासिस्ट, त्यसपछि हाम्रो आउँछ अर्को चिफ फार्मासिस्ट पछि अब आउँछ हाम्रो असिस्टेन्ट फार्मासिस्ट, असिस्टेन्टबाट असिस्टेन्ट फार्मासिस्ट आउँछ, असिस्टेन्ट फार्मासिस्टबाट हेल्पिङ स्टाफ आउँछ। त्यस्तै गरी एउटा स्ट्रक्चर बनाउने हो कि जो कि जस्तै कि अब ओनरसिप फर्स्टमा कुन हुन्छ ठुलो, त्यसपछि सानो कुन हुन्छ सानो, त्यसपछि यस्तै गरी हुन्छ नि हस्पिटलमा सबभन्दा ठुलो हुन्छ एउटा फार्मासिस्ट, त्यसपछि सानो हुन्छ, त्यसपछि अर्को हुन्छ, त्यसपछि रिटेलमा हुन्छ, त्यसै गरी धेरै फार्मासिस्टहरू हुन्छन् जो कोहीले एडिआर मोनिटरिङ गरिरहेको हुन्छ, त्यो चाहिँ एमा लेख्ने हो है त। अनि रोल्स एन्ड रेस्पोन्सिबिलिटिज, अब एउटा फार्मेसीको रोल्स एन्ड रेस्पोन्सिबिलिटी के हो? मोनिटरिङ अफ एडिआर लेख्नुभयो, मोनिटरिङ अफ एडिआर, अनि त्यसपछि डकुमेन्टेसन अनि प्रिपेयर्ड, किनभने नार्कोटिक ड्रगहरूको डकुमेन्ट राख्नुपर्छ। अनि त्यसपछि हाम्रो चाहिँ अर्को के हुन्छ भन्दाखेरि फार्मासिस्टको काम भनेपछि अनि त्यसपछि हाम्रो के हुन्छ collecting the drug, dispensing, अनि त्यसपछि check expiry date of medication. Okay, मैले यहाँ लेखेको छैन, तपाईँले बुझ्नु होला है त, मैले भनिरहेको छु। अनि त्यस्तै गरी अरू अरू विभिन्न कामहरू पनि हुन्छ भनेपछि यति लेख्ने हो रोल्स एन्ड रेस्पोन्सिबिलिटी। अब तेस्रो नम्बरमा हाम्रो कुन आयो? ड्रग थेराप्युटिक कमिटी। यो भयो ड्रग थेराप्युटिक कमिटी पनि भइहाल्छ। ड्रग थेराप्युटिक कमिटी भनेको के हो भन्दाखेरि जस्तै कि अब अनि त्यसपछि hospital formulary and standard treatment guideline, यो पनि भइहाल्छ तपाईँहरूको। मैले यसको तपाईँहरूलाई छोटो तरिकाले मिठो तरिकाले यसको नोटहरू प्रोभाइड गर्नेछु, चिन्ता नमान्नुहोस्। Discuss the drug distribution system in the hospital and types of drug distribution system. अरे ड्रग डिस्ट्रिब्युसन सिस्टम भनेको के हो? ड्रग कसरी डिस्ट्रिब्युसन गरिन्छ? ड्रग डिस्ट्रिब्युसन सिस्टम भनेको के भन्दाखेरि एउटा जस्तै कि अब हाम्रो चार्ज प्लग स्टक सिस्टम हुन्छ कि युनिट डोज डिस्पेन्सिङ सिस्टम हुन्छ कि, अनि त्यसपछि अरू अरू धेरै हुन्छ। जस्तै कि अब charge stock floor charge stock भइगयो त्यो, अनि त्यसपछि युनिट डोज भइगयो, अनि त्यसपछि पेसेन्ट डिस्पेन्सिङ सिस्टम भइगयो, धेरै छ नि, अब धेरै किसिमले हुन्छ। अनि त्योमा चाहिँ यसमा लेख्ने हो, त्यसको धेरै छैन। अनि central sterilization supply and flow chart of CSSD and types of material for sterilization. यसो भनेको के हो भन्दाखेरि यसमा चाहिँ के भनिन्छ भन्दाखेरि कति नम्बरको, एफ नम्बरको नि। एफ नम्बरमा के भनिन्छ भन्दाखेरि हामीले चाहिँ स्टेरिलाइजेसन मेटेरियलहरू कसरी सुरुमा चाहिँ फ्लो चार्ट बनाउने अरे सिएसएसडीको, अनि त्यसपछि त्योमा चाहिँ कलेक्टिङ the material, त्यसपछि हाम्रो चाहिँ अब कहाँ जान्छ, त्यसपछि कलेक्टिङ भएपछि अनि त्यसपछि जान्छ सिधै स्टेरिलाइजेसन जहाँ गरिन्छ त्यहीँ जान्छ। त्यहाँ गएपछि अनि त्यसलाई चाहिँ वास गर्ने हो कि हट एयर ओभनमा गर्ने हो कि केमा गर्ने हो, हट एयर ओभनमा गर्ने हो कि अब त्यसपछि केमिकल मेथडबाट गर्ने हो कि सनलाइटबाट गर्ने हो कि जेबाट गर्ने हो त्योबाट स्टेरिलाइज गर्छ। स्टेरिलाइज गरेपछि प्याकेजिङ गऱ्यो, प्याकेजिङ गरेपछि फेरि स्टेरिलाइज गर्यो, फेरि स्टेरिलाइज गरेपछि अनि बल्ल डिस्पेन्सिङ भयो वार्डमा, वार्ड या डिपार्टमेन्टमा डिस्पेन्स हुन्छ। यो भनेको सिएसएसडी हो। यसलाई फ्लो चार्टलाई डिस्क्राइब मात्र गर्ने हो तपाईँहरूले, अरू धेरै पर्दैन। Types of material for sterilization भने अब कस्तो कस्तो टाइप अफ मेटेरियल, रबरको चिजहरू हुन्छ त्यहाँ, मेटलहरू हुन्छ, सिजरहरू हुन्छ, अनि त्यसपछि अरू के अरे प्लास्टिकको सामानहरू हुन्छ, ऱ्यापिङ गऱ्यो भने प्लास्टिकको ऱ्याप हुन्छ, त्यसलाई कसरी स्टेरिलाइज गर्ने, हरेक सामानलाई हरेक तरिकाले स्टेरिलाइज गर्नुपर्छ, एउटै तरिकाले यो सम्भव छैन। DIC drug information system, drug information सिस्टमको सोर्सेस र सर्भिसहरू के के छ त्यो लेख्नु पऱ्यो। डिस्क्राइब the nuclear pharmacy अनि क्या clinical application of radio pharmaceuticals, radiation hazards and their prevention. यो चाहिँ हाम्रो लङ क्वेसनमा आउँछ, यो चाहिँ यसको चाहिँ म तपाईँलाई नोटहरू प्रोभाइड गर्नेछु अर्को भिडियोमा।
यसको फुल्ली डिटेलको भिडियो म ल्याउने छु, चिन्ता नमान्नुहोस्। यसको कोर्सलाई मैले पुरै तपाईँलाई कभर गराउने छु, चिन्ता नमानेर ढुक्क लाएर बस्नु होला। Total parenteral TPN, total parenteral nutrition, total parenteral nutrition define, composition र क्लासिफिकेसन एन्ड एप्लिकेसन, यति छ। अनि त्यसपछि हाम्रो डिस्क्राइब the computer, यो चाहिँ 2 मार्क्समा आउँछ। एप्लिकेसन यति नै छ नि हाम्रो, धेरै छैन। त्यही भएर यो धेरै यसलाई नलिनु लाग्यो, जेन्युनली जान्नुभयो भने पुरै भइहाल्छ। मलाई अलिक डकार आयो, यसको लागि सरी। केही नजाने पनि यति चाहिँ तपाईँ जान्नु होला, यति जान्नुभयो भने तपाईँलाई पुरै पुग्छ के, योभन्दा बढी चाहिँ नगर्नु होला।